यहाँहरूलाई अकाउन्ट साथी युट्युब च्यानलमा स्वागत छ। बिबिएस थर्ड इयरको 2082 सालमा सञ्चालन हुन लागेको परीक्षासँग सम्बन्धित भएर तपाईहरुलाई सहयोग, त्यो परीक्षालाई सहयोग पुग्ने हिसाबले ब्रिफ एन्सर टाइप क्वेसन कस्तो किसिमको आउँछ र ब्रिफ एन्सर टाइप क्वेसन 2081 सालमा सोधेको क्वेसनको सोलुसन सरसर्ती म तपाईहरुलाई लिएर आएको छु। यो तपाईहरुले 10वटा क्वेसन 20 नम्बरको क्वेसन हुन्छ, जुन तपाईहरुलाई ब्रिफ एन्सर टाइप क्वेसन तपाईले सोलुसन गर्नुभयो भने यसले तपाईलाई पास गर्न र मार्क्स थप्नको लागि एकदमै राम्रो हेल्प गर्छ, जुन चाहिँ अप्ठ्यारो पनि हुँदैन। खासमा भन्दाखेरि हामीले पढेका सबै कुराहरूबाट भित्रबाट एउटा भित्रको सानो कुरा क्वेसनले सोधिदिन्छ र जेनरली हामीलाई सोधिराख्ने च्याप्टरहरू र सोधिराख्ने क्वेसनहरू अहिलेसम्म हामीलाई जसरी सोधिराखेको छ ती क्वेसनहरूको बेसमा रहेर म आज तपाईलाई कुराकानी गर्छु। यसले तपाईलाई तपाईको परीक्षा नजिकिएको परीक्षालाई एकदमै धेरै सहयोग गर्छ भन्ने मैले आशा लिएको छु। यो 2081 सालमा हामीलाई ब्रिफ एन्सर टाइप क्वेसन भित्र सोधेको हेर्नुहोस् है, म टोटल ब्रिफ एन्सर टाइपसँग मात्रै कुरा गर्दैछु आज। ब्रिफ एन्सर टाइप क्वेसन्सको सोलुसन लिएर आइराखेको छु, यो भित्रको सोलुसन लिएर आइराखेको छु। हामीलाई 1 नम्बरदेखि 10 नम्बरसम्म यो ब्रिफ एन्सर टाइप क्वेसनसँग सम्बन्धित क्वेसनहरू हामीलाई सोध्ने गर्छ। तपाईलाई यो ब्रिफ एन्सर टाइप क्वेसन 10वटा क्वेसन 2 नम्बर गोट्टाका क्वेसनहरू आउँछन्। त्यसैले 2 नम्बरको गोट्टाको क्वेसनमा सर्टमा एक लाइन सर्ट लेखिदिनुहोस्, जुन चाहिँ एकदम फ्याक्ट कुरा लेखिदिनुहोस्, धेरै कुरा नगर्ने। त्यसैले त्यसले तपाईलाई टाइम सेभ पनि हुन्छ र मार्क्स ल्याउनको लागि के हुन्छ त सजिलो पनि हुन्छ। यो दुईटा कुरा तपाईले ख्याल गरेर यसलाई सोलुसन गरिदिनु होला। म यो 10वटा क्वेसनहरू भित्रको सबैभन्दा पहिला तपाईहरुलाई म यो ब्रिफ एन्सर टाइप क्वेसन भित्रको सबैभन्दा पहिला चाहिँ न्युमेरिकल क्वेसनहरूको सोलुसन गरिदिन्छु, त्यसपछि थ्योरीमा जान्छु। हाम्रो 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर र 5 नम्बरमा यो 5वटा क्वेसन हामीलाई थ्योरीमा सोधेको छ। यहाँ तपाईले डिस्प्लेमा पनि हेर्न सक्नुहुन्छ। 6 नम्बरदेखि हामीलाई त्यसको न्युमेरिकल दिएको छ। क्वेसन नम्बर 6 मा हामीलाई क्वेसनले भनेको छ mention the exemption of individual. Question number 6 मैले सुरुमा चाहिँ तपाईलाई न्युमेरिकलसँग सम्बन्धित गरिदिन्छु र थ्योरीमा जान्छु। 1 देखि 5 अहिले एकछिन तपाई पर्खिनु होला, तपाईहरुलाई लास्ट आवरमा मैले भनिदिन्छु। मेन्सन the के भनेको छ त exemption of individual working in a remote area, in a के भन्यो त रिमोट एरिया भनेर क्वेसनले सोधेको छ। हेर्नुहोस् है, हेर्नुहोस् त के भन्यो, मेन्सन the exemption, exemption भनेको छुट, अफ इन्डिभिजुअल, एउटा व्यक्तिले रिमोट एरियामा काम गर्दा कति पैसा छुट पाउँछ त भन्ने कुरा चाहिँ हामीले पढेको छ। यसको सोलुसनमा हामीले के भनिदिनु पर्यो त exemption of remote area, remote area है। रिमोट एरियाको एक्जेम्सन भनेको छुट नेपाल सरकारले कसरी दिएको छ भन्दा क्लास दिएको छ, त्यसपछि रकम दिएको छ। यसरी तपाईले लेखिदिनुहोस् A class, B class, C class, D class र ई क्लास भन्ने 5वटा क्लास छ। ए क्लासमा काम गरेकोहरूलाई 50,000 छुट हुन्छ, बी क्लासमा काम गरेकोलाई 40,000 छुट हुन्छ, सी क्लासमा काम गरेकोलाई 30,000 छुट हुन्छ, डी क्लासमा काम गरेकोलाई 20,000 छुट हुन्छ र ई क्लासमा काम गरेकोलाई कति छुट हुन्छ, 10,000 हुन्छ। यति लेख्दा 2 नम्बर आउँछ। हेर्नुहोस् त कति इजी क्वेसन सोधेको छ, एकदमै सिम्पल है। तपाईलाई यो प्राय सोधिराखेको छ, तपाईले यो ध्यान दिनु होला। रिमोट एरियामा कुनै मान्छेले गएर काम गर्छ भनेको हामीले दुर्गम क्षेत्र भनेर भन्छौँ। जुन दुर्गम क्षेत्रमा काम गर्ने कर्मचारीहरूको लागि नेपाल सरकारले दुर्गम क्षेत्रमा काम गरे बापत उनीहरूलाई छुट पाउने सुविधा हुन्छ। यो दुर्गम क्षेत्रको क्लास नेपाल सरकारले छुट्याएको छ ABCDE भनेर। ए क्लासको कुनै जिल्लामा गएर काम गर्यो भने उनले 50,000 छुट पाउँछ। एक्जेम्सन भनेको छुट हो है। हामीले तिर्ने ट्याक्समा कति घटाउन पाइन्छ त, त्यो घटाउन पाउने पैसालाई नै हामी के भन्छौँ, एक्जेम्सन भनेर भन्छौँ। ए क्लासको 50,000, बी क्लासको 40,000, सी क्लासको 30,000, डी क्लासको 20,000 र ई क्लासको के हुन्छ त? 10,000। यो पाँचवटा पैसा चाहिँ घटाउन पाउने सुविधाभित्र पर्छ, घटाउन पाउने रकमहरू। तपाईले यसरी सम्झिनुहोस्, ए टु ई 50 देखि तल 10 10 घट्दै आउँछ भनेर सम्झिनुहोस्, यसरी सम्झिन सजिलो हुन्छ। यो चाहिँ तपाईको क्वेसन नम्बर 6 मा भएको क्वेसन, यो सजिलो क्वेसन हो, मैले धेरै कुरा यसमा गरिनँ, तपाईहरुले यति कुरा याद गर्दा भइहाल्यो है। यो 6 नम्बर। त्यसपछि क्वेसन नम्बर 7 मा, हामीलाई क्वेसनले के सोधेको छ त भन्दाखेरि Mister Rai has received the salary from a company, salary from a company as an employee rupees 6 lakhs, 6 lakhs. The vehicle and accommodation facility, the vehicle and accommodation facility is provided by to him, is provided by office to him, by office to him. हेर्नुहोस् है, यस्तो क्वेसन छ। अब यसको रिक्वायर्डले हामीलाई के सोधेको छ त भन्दाखेरि amount of vehicle and the amount of vehicle and accommodation facility भन्ने छ। एकदम सजिलो क्वेसन। मिस्टर राई भन्ने मान्छे एउटा कम्पनीमा काम गर्दो रहेछ। त्यो कम्पनीबाट उसले स्यालेरी वर्षको के गर्छ त? 6 लाख रुपियाँ पैसा लिन्छ। त्यसो हो भने उसलाई चाहिँ भेहिकल र एकोमोडेसन फेसिलिटी प्रोभाइड गरेको छ कम्पनीले भने कति अमाउन्ट चाहिँ भेहिकल फेसिलिटी भित्र उसले इन्कममा समावेश गर्नुपर्छ र एकोमोडेसन फेसिलिटीमा समावेश गर्नुपर्छ भनेर क्वेसनले सोधेको छ। यो एकदमै सिम्पल, हेर्नुहोस् त, यसको सोलुसनमा के हुन्छ, भेहिकल फेसिलिटी भित्र कति पर्छ? 0.5% अफ स्यालेरी। स्यालेरी 6 लाख छ। हामीले जहिले पनि यो कुरा ध्यान दिनुपर्छ, स्यालेरीको 0.5% भेहिकल फेसिलिटीमा समावेश गर्नुपर्छ। त्यसैले 6 लाखको 0.5% यो हुन्छ 3000, 3000। त्यसपछि एकोमोडेसन फेसिलिटी भित्र हुन्छ, एकोमोडेसन फेसिलिटी भित्र हुन्छ फेसिलिटी 2% अफ स्यालेरी भनेको यही 6 लाखको कति पर्सेन्ट? 2%, यो हुन्छ 12,000, 6 लाखको 2% यो हुन्छ 12,000। ल ठिक छ, यति दुईटा कुरा हो, तपाईले यति कुरा ध्यान दिनु पर्यो। भेहिकल फेसिलिटीमा 0.5%, त्यो चाहिँ केबाट भन्दा स्यालेरीबाट। त्यसपछि एकोमोडेसन फेसिलिटीमा 2%, त्यो पनि केबाट? स्यालेरीबाट। यति रकम यो क्वेसनले यति भने है, amount of vehicle and accommodation facility, vehicle र एकोमोडेसन फेसिलिटीमा कति पैसा चाहिँ एमाउन्ट चाहिँ उसको आम्दानीमा देखाउन पाइन्छ त भन्दा यसरी हामीले दुईटा एमाउन्ट देखाउनु। एकदम इजी, हेर्नुहोस् त, 4 नम्बर आइहाल्यो, अघिको 2 नम्बर, अहिलेको 2 नम्बर। यति सजिलो क्वेसन सोधेको छ क्या, तपाईँले यिनै कुराहरूलाई हेर्दै जानुभयो भने भइहाल्छ। यो चाहिँ 7 नम्बरमा सोधेको क्वेसन। मैले यहाँ डिस्प्लेमा पनि तपाईँलाई क्वेसन देखाएको छु। यो 2081 सालको क्वेसनमा बेस भएर हामी सोलुसन गर्दैछौँ। त्यसपछि अर्को क्वेसन हामीलाई सोधेको छ, Miss Hira is a government employee. Miss Hira, question number 8, Miss Hira is a government employee, government कर्मचारी रहेछ, earned taxable income from employment of rupees 11 lakhs and 20,000, अनि यसको रिक्वायर्डमा हामीलाई सोधेको छ, रिक्वायर्डमा tax liability of Miss Hira, tax liability of Miss के भन्यो त हिरा। हामीलाई हिराको ट्याक्सेबल इन्कम दिएको छ। हेर्नुहोस् है, यहाँ हामीले के ध्यान दिनुपर्छ भने यो 11,20,000 रुपियाँ पैसा ट्याक्सेबल इन्कम हो कि एसेसेबल इन्कम हो त, हामीले सबभन्दा पहिला त्यो क्लियर हुनुपर्छ। हामीलाई क्वेसनले के दिएको छ? ट्याक्सेबल इन्कम दिएको छ। ट्याक्सेबल इन्कम हो भने त्यसबाट ट्याक्स लायबिलिटी निकाल्नुपर्छ। जुन हामीले नेपाल सरकारलाई तिर्ने जुन पैसा चाहिँ हामी नेपाल सरकारलाई तिर्छौँ, त्यो नेपाल सरकारलाई तिर्ने ट्याक्स क्यालकुलेट गर्ने भनेको ट्याक्सेबल इन्कमबाट हो। त्यसैले यहाँ क्लियर दिएको छ, हिरा भन्ने कर्मचारी गभर्मेन्ट कर्मचारी हो, उसले ट्याक्सेबल इन्कम भनेको ट्याक्स तिर्नको लागि योग्य आम्दानी 11,20,000 रुपियाँ गरेर छ। त्यसमा उसले कति ट्याक्स तिर्नुपर्छ त, उसको ट्याक्स लायबिलिटी क्यालकुलेट गर भनेर क्वेसनले सोधेको छ। अब हामी यसको सल्युसनमा के भनिदिन्छौँ त भन्दाखेरि क्यालकुलेसन अफ ट्याक्स के भन्नु पर्यो, लायबिलिटी भनेर भन्नु पर्यो। ट्याक्स लायबिलिटी क्यालकुलेट गर्दाखेरि हामीले एजुम्ड के गर्ने भन्ने हुन्छ, कि त एजुम्ड कपल गर्नु पर्यो कि त एजुम्ड के गर्नु पर्यो, सिङ्गल गर्नु पर्यो। कपल स्ट्याटसबाट क्वेसनले गर त भनेको छैन हाम्रो क्वेसनमा है, त्यसैले हामी केबाट गरिदिन्छौँ, सिङ्गल स्ट्याटसबाट गरिदिन्छौँ। अब यसमा एउटा रुपिजको कोलम र एउटा पर्टिकुलरको कोलम बनाउने। यसमा सबभन्दा पहिला चाहिँ के हुन्छ त, सिङ्गल स्ट्याटसबाट गर्ने हो भने फर्स्ट रुपिज 5 लाखको चाहिँ 1%ले ट्याक्स लाग्छ, यो 5,000 रुपियाँ पैसा भइहाल्यो, 5,000। त्यसपछि नेक्स्ट थप आम्दानी, उसको जम्मा आम्दानी 11,20,000 छ। यो 11,20,000 मध्येको पहिलो 5 लाखमा चाहिँ उसलाई कति पर्सेन्ट ट्याक्स लाग्छ, 1% लाग्छ। अब यो चाहिँ इम्प्लोइमेन्ट इन्कम मात्रै भएकोले गर्दाखेरि हो। अब बिजनेस इन्कम छ, इन्भेस्टमेन्ट इन्कम छ भने यो पहिलो 5 लाखमा उसले 1%ले ट्याक्स तिर्नु पर्दैन। यति कुरा ख्याल गर्नुपर्छ। हाम्रो यो ट्याक्सेबल इन्कम कुनबाट मात्रै हो त, इम्प्लोइमेन्टबाट मात्रै हो है। त्यसपछि नेक्स्ट रुपिज अर्को हुन्छ 2 लाख। हामीले बिजनेस इन्कम इन्भेस्टमेन्ट इन्कमबाट हिसाब गर्दैछौँ भने चाहिँ यो इन्कम चाहिँ हाम्रो बिजनेस र इन्भेस्टमेन्ट इन्कम पनि मिक्स भएको इन्कम दिएको छ भने चाहिँ यो पहिलो 5 लाखमा 1% नकाट्ने, राख्न चाहिँ राख्ने हिसाबमा चाहिँ, तर ट्याक्स चाहिँ के गर्ने, नराख्ने, यति कुरा ध्यान दिनुपर्छ। त्यसपछि नेक्स्ट रुपिज 2 लाख, 2 लाखको कति पर्सेन्ट, 10%, यो त 20,000 भइहाल्यो। त्यसपछि नेक्स्ट रुपिज के हुन्छ त, 3 लाख भन्ने हुन्छ, यसको चाहिँ 20%, यो हुन्छ 60,000। अब हाम्रो उसको इन्कम जम्मा कति हेर्नुहोस् त, 11,20,000 हो नि। यहाँसम्म 5 2 7 3 ले 10 लाख रुपियाँ सकियो। अब हाम्रो नेक्स्ट भ्यालु भनेको चाहिँ 10 लाख हो। अब नेक्स्ट 10 लाख पुग्छ भने पुरै नेक्स्ट 10 लाख लेख्ने। यहाँ त अब थप 10 लाख त पुग्दैन, यहाँसम्म 10 लाख सकियो, यहाँ 11,20,000 मात्रै छ भनेपछि त 1 लाख कति मात्र बाँकी छ, 20,000 मात्रै बाँकी छ। 10 लाख रुपियाँ पुग्छ भने नेक्स्ट लेख्ने, पुग्दैन भने ब्यालेन्स गर्ने। अब पुगेन, त्यसैले ब्यालेन्स रुपिस 1 लाख के भन्नु पर्यो, 20,000। जति पुग्दैन, जस्तो यहाँ नेक्स्ट भनेको चाहिँ अब 10 लाखसम्म भने हो, यहाँसम्म 10 लाख सक्यो, अझै 10 लाख बाँकी छ भने चाहिँ नेक्स्ट 10 लाख लेख्ने हो। तर यहाँ त हाम्रो 20 लाख हुनुपर्छ त्यो 10 लाख पुग्नको लागि त यहाँ 11 लाख मात्रै छ, 11 लाख मध्ये 10 लाख त यहाँसम्म सकिसक्यो तिनवटा भ्यालुमा, त्यसैले अब बाँकी 1 लाख कति मात्रै हो, 20,000 मात्रै। यसको चाहिँ 30%ले चार्ज गर्नुपर्छ। 1,20,000 को 30% भनेको हुन्छ 36,000। यति गर्दा हाम्रो 11,20,000 सकियो। अब यसको टोटल भ्यालुलाई टोटल लायबिलिटी भनेर के गर्नु पर्यो त, क्यालकुलेट गर्नु पर्यो। टोटल लायबिलिटी चाहिँ कति भयो त अब भन्दाखेरि 60 20 80 र 36 ले 1,16,000 र 5 ले 1,21,000 हुने भयो। अब हामीले के गर्नुपर्छ भने कुनै महिला कर्मचारी इम्प्लोइमेन्ट इन्कम मात्रै गरेर बस्छ भनेको जागिर मात्रै खान्छ, रोजगारी मात्रै गर्छ भने उसको चाहिँ जुन लायबिलिटी छ टोटल लायबिलिटी तिर्नुपर्ने, त्यो टोटल लायबिलिटीमा उसले रिबेट पाउँछ 10% भनेको 10% बराबर उसले फेरि के गर्न पाउँछ त, छुट पाउँछ। तिर्नुपर्ने ट्याक्सको 10% चाहिँ उसले तिर्नु पर्दैन। त्यसैले वर्षभरिमा उसले तिर्नुपर्ने ट्याक्स 1,21,000, त्यसमा रिबेट 10% फर के भनिदिने, वुमेन इम्प्लोइ महिला कर्मचारीको केसमा चाहिँ यो हामी 10% गर्छौँ, तर के हुनुपर्छ भन्दा यो महिला कर्मचारीले इम्प्लोइमेन्ट इन्कम मात्रै गरेको हुनुपर्छ, भनेको रोजगारीसँग सम्बन्धित मात्रै के गर्नु पर्यो, आम्दानी गरेको हुनु पर्यो, जागिरसँग सम्बन्धित आम्दानी मात्रै हुनु पर्यो। यसमा अरू इन्भेस्टमेन्ट बिजनेस इन्कम छ भने पाइँदैन। यसमा डाइरेक्ट भनेको छ यो ट्याक्सेबल इन्कम केसँग मात्र सम्बन्धित छ, इम्प्लोइमेन्टसँग सम्बन्धित मात्रै छ। त्यो भएकोले इम्प्लोइमेन्ट इन्कम हामीले यसमा मात्रै भएकोले यो 10% छुट उसले पायो। 1,21,000 को 10% भनेको 12,000 के हुन्छ त 100। उसले 1,21,000 तिर्नु पर्थ्यो, 12,000 रुपियाँ चाहिँ उसको के भयो, छुट भयो भनेपछि यसलाई घटाइदिनुहोस्, 1,08,900 चाहिँ उसले अब ट्याक्स तिर्नु पर्यो। त्यो ट्याक्सको पैसालाई हामी ट्याक्स के भनेर राख्छौँ त, पेबल भनेर राख्छौँ। यसरी राखिदिनु पर्यो। हेर्नुहोस् त, फेरि अर्को 2 नम्बर आयो। हामीले 6, 7 र 8 तिनवटा क्वेसन गरिसक्यौँ। न्युमेरिकल एकदम भेरी इजी। यस्तै खाले क्वेसनहरू तपाईँलाई क्वेसनमा आइरहन्छन्। तपाईँले प्रिभियस च्याप्टर प्रिभियस इयरका जस्तो 80 सालमा सोधेका क्वेसनहरू हेर्नुभयो भने पनि ट्याक्कै यस्तै टाइपको क्वेसनहरू सोधेको छ। तपाईँले यसलाई प्र्याक्टिस गरेर जानुहोला। अब यसैको ठाउँमा यदि हामीले कपाल मानेर गरेको भए यहाँ मात्र चेन्ज हुन्थ्यो। कपाल मानेको भए यो 5 लाखको ठाउँमा कति राख्ने, 6 लाख रुपियाँ राख्ने, र यहाँनिर ब्यालेन्स गर्दाखेरि यो 6 लाख भएपछि यहाँ त 1 लाख बढी जान्छ, त्यहाँ यहाँ 20,000 मात्रै बाँकी रहन्छ। यसरी हेर्ने। यो भयो क्वेसन नम्बर 6 को सोल्युसन, सरी 8 को सोल्युसन। अब हामी क्वेसन नम्बर 9 मा जान्छौँ। हेर्नुहोस् है त, क्वेसन नम्बर कति त 9। तपाईँको 9 नम्बरको क्वेसनमा सोधेको छ sole trader organization, sole trader organization, question number 9, sole trade organization provided the following information, provided the following के भन्यो इन्फर्मेसन भनेर के के इन्फर्मेसन दियो त भन्दा opening return down value, the opening return down value, opening return down value D, यो चाहिँ डी ब्लकसँग रिलेटेड रहेछ, यो रहेछ रुपिज 5 lakhs, 5 lakhs। त्यसपछि addition is made in second Chaitra, in second Chaitra of rupees 3 lakhs, 3 lakhs and repair expenses भनेर दिएको छ, repair expenses rupees 50,000, यो चाहिँ रुपिज 5 lakhs। यसको रिक्वायर्डमा हामीले सोधेको छ, हेर्नुहोस् त, required allowable amount of repair, यो क्यालकुलेट गर भनेर सोधेको छ। एकदम सिम्पल है। क्वेसनले के भन्यो भने allowable amount of repair calculate गर भनेर भन्यो क्या। भनेको रिपेयरमा कति चाहिँ खर्च देखाउन पाइन्छ त, एलाइबल भनेको पाइने खर्च कति, त्यो क्यालकुलेट गर भनेर सोधेको। अब तपाईँको के हुन्छ भन्दाखेरि हामीले यसको सोलुसनमा चाहिँ एलाइबल रिपेयर क्यालकुलेट गर्दाखेरि calculation of allowable repair, allowable repair चाहिँ कसरी निकाल्ने हो भने यसको दुईटा कन्डिसन हुन्छ, हेर्नुहोस् है। एउटा एलाइबल रिपेयर भन्ने नै हुन्छ, यो चाहिँ 7% अफ डिप्रिसिएसन के हुन्छ बेसिस, यो तपाईँले ख्याल गर्नुपर्छ। एलाइबल रिपेयर भनेको चाहिँ डिप्रिसिएसन बेसिसको कति पर्सेन्ट चार्ज गर्नुपर्छ, 7% चार्ज गरेर निकाल्नुपर्छ। अर एक्चुअल रिपेयर भनेको चाहिँ हाम्रो क्वेसनमा रिपेयरमा कति खर्च दिएको छ हेर्नुहोस् त, रिपेयर एक्सपेन्सेस रुपिज कति छ 50,000। यो दुईटामा whichever is lower भनेको यो दुईटा खर्चमा जुन लोअर हुन्छ एलाइबल र एक्चुअल, त्यसलाई मात्रै हामीले खर्चमा देखाउन पाइन्छ रिपेयर भनेर। भनेपछि अब डिप्रिसिएसन बेसिसको 7% निकाल्नु पर्यो। डिप्रिसिएसन बेसिस भनेको के हो त भन्दा हामीले एलाइबल डिप्रिसिएसन क्यालकुलेट गर्ने फर्मेटमा पढेको छ, डिप्रिसिएसन बेसिसको लागि के गर्नु पर्यो त वर्किङमा भन्दा सबभन्दा पहिला के चाहिन्छ? ओपनिङ डब्लुडिबी चाहिन्छ। ओपनिङ रिटर्न डाउन भ्यालु भनेको ओपनिङ डब्लुडिबी। कहिलेकाहीँ तपाईँको क्वेसनमा ओपनिङ डिप्रिसिएसन बेस भ्यालु भनेर दिएको हुन्छ। यो फर्मेटमै सुरुमा हामीलाई चाहिन्छ है। के निकाल्नको लागि? डिप्रिसिएसन बेसिस निकाल्नको लागि ओपनिङ डब्लुडिबी। त्यसमा तपाईँले जोड्नुपर्छ न्यू एडिसन। न्यू एडिसन भनेको नयाँ किनेको, नयाँ कहिले किनौँ भन्ने कुराले असर गर्छ। नयाँ किनेको कति कहिले हो हेर्नुहोस् त, अन चैत्र सेकेन्डमा किनेको छ। चैत्रमा किनेको 3 लाख रुपियाँ एसेट्सको भनेपछि चैत्रमा किनेको हामी फुल भ्यालु देखाउँदैनौँ, 2/3 मात्रै देखाउँछौँ। यो कुरा ध्यान दिनुपर्छ। 3ले डिभाइड गरेर इन्टु 2 गर्यो भने यो 2 लाख रुपियाँ हुन्छ। अब हामीले के ध्यान दिनुपर्छ यहाँनिर भन्दा सबभन्दा पहिला हेर्नुहोस् है, हामी निकाल्दैछौँ कि डिप्रिसिएसन बेसिस। डिप्रिसिएसन बेसिस निकाल्नको लागि सुरुमा ओपनिङ डब्लुडिबी चाहिन्छ। यो क्वेसनले ओपनिङ डब्लुडिबी आफै दिएको हुन्छ है। कहिलेकाहीँ डिप्रिसिएसन बेस भ्यालु ओपनिङ भनेर दिन्छ, अहिले डब्लुडिबी रिटर्न डाउन भ्यालु भनेर दिएको छ, त्यसलाई राख्ने। त्यसपछि जोड्ने न्यू एडिसन भनेको नयाँ किनेको भनेको, यहाँ नयाँ किनेको क्वेसनले आफै एडिसन is made भनेर दिएको छ। कहिले किन्यो डेट हेर्नुपर्छ। साउनदेखि पुससम्म, साउन भदौ असोज कार्तिक मङ्सिर पुस, यो 6 महिनाभित्र जहिले किने पनि त्यसको चाहिँ फुल भ्यालु देखाउने हो भनेको जतिमा किन्यो त्यतिमा देखाउने हो। माघ फागुन चैत यो 3 महिनाभित्र किनेको चाहिँ फुल भ्यालु राख्न पाइँदैन, 2/3 मात्रै राख्न पाइन्छ। त्यसैले यहाँ 3 लाखमा किनेको भए पनि 2/3 गर्दाखेरि त्यो कति आयो? 2 लाख मात्रै आयो। त्यो 2 लाख रुपियाँ देखाइयो। अब त्यसपछि वैशाख जेठ र असार यो 3 महिनामा किनेको कुनै एसेट छ भने, 3 महिनाको कुनै डेटमा किनेको छ भने त्यो चाहिँ 1/3 मात्रै राख्न पाइन्छ। त्यो डेटको हामीलाई क्वेसनले दिएको छैन। अब यसपछि हामीले यसमा लेस गर्नुपर्छ के त? डिस्पोजल। डिस्पोजल हाम्रो क्वेसनमा दिएको छैन। डिस्पोजल दिएको छैन भने यो 0 राखिदिने। डिस्पोजल भनेको बेचेको, यहाँ क्वेसनले दिन्छ। डिस्पोजल कतिमा गरौँ त? हामीले कुनै पुरानो मेसिनहरू बेचेको हुनसक्छ, त्यसरी बेचेको छ भने देखाइदिनुपर्छ, अहिले हामीसँग छैन। यति तिनवटा कुरा गरेपछि आउने भ्यालुलाई नै हामी डिप्रिसिएसन के भन्छौँ त? बेसिस भनेर भन्छौँ। 5 लाख र 2 लाखले जम्मा कति भयो? 7 लाख रुपियाँ भयो। हेर्नुहोस् है, डिप्रिसिएसन बेसिस कति आयो? 7 लाख। अब यहाँनिर हामीले 7% अफ डिप्रिसिएसन बेसिस कति भन्नु पर्यो त भन्दा डिप्रिसिएसन बेसिस 7 लाख आयो। यो 7 लाखको 7% चार्ज गर्यो भने 49,000 आउँछ। अब हेर्नुहोस्, क्वेसनले एक्चुअल रिपेयर कति दियो? 50,000। हामीले एलाइबल आफै निकाल्नु पर्दो रहेछ। कसरी? 7% अफ के भनेर डिप्रिसिएसन बेसिस। डिप्रिसिएसन बेसिस यसरी निकाल्ने। यसको 7% चार्ज गर्दा कति आयो? 49 आयो। अब 49 र 50 मा जुन लोवर हुन्छ त्यो भ्यालुलाई मात्रै लगेर हाम्रो खर्चमा देखाउन पाइन्छ। उसले भनेको एलाइबल एमाउन्ट अफ रिपेयर। अब एलाइबल एमाउन्ट चाहिँ कति रहेछ त भन्दाखेरि 50 र 49 मा कुन कम भयो? 49 कम भयो। यो 49 लाई राख्नु पर्यो। Therefore allowable amount of repair is rupees कति रहेछ त? 49। यो दुईटामा जुन कम हुन्छ त्यसलाई लगेर राख्ने भनेको है। हामीले खर्चमा देखाउँदा अरू फुल फर्मेटमा सोलुसन गर्दा पनि हामी यही कुराले गर्छौँ, यही कुरालाई देखाउने। यति गर्नु पर्यो। हेर्नुहोस् त कति इजी क्वेसनहरू सोधेको छ। यसलाई तपाईँले मजाले हेरेर जानुहोस्। यस्तै खाले क्वेसन फेरि तपाईँको क्वेसनमा पनि सोध्न सक्छ। यो नम्बर 9। म अहिले ब्रिफ एन्सर टाइप क्वेसनमा छु। ब्रिफ एन्सर टाइप क्वेसनको पनि न्युमेरिकलमा छु है। हामीलाई 6 नम्बरदेखि 10 नम्बरसम्म न्युमेरिकल दिएको छ। 6, 7, 8, 9, 9 को अहिले मैले गरिदिएँ, अब 10 नम्बर बाँकी छ र 1 टु 5 मा थ्योरी क्वेसन छ। त्यो थ्योरीको विषयमा पनि म अहिले कुरा गर्छु। अब हामी 10 नम्बरमा जान्छौँ। यो चाहिँ हाम्रो 9 नम्बरको क्वेसन भयो। अब क्वेसन नम्बर 10 हेर्नुहोस् है। यो क्वेसन नम्बर 10 ले के भनेको छ त हामीलाई भन्दाखेरि क्वेसन नम्बर 10 मा Susan runs small business, Susan runs small business in Kathmandu, business in Kathmandu metropolitan city, metropolitan city भनेको महानगरपालिकामा annual turnover एनुअल टर्नओभर भनेको वार्षिक कारोबार भनेको, यसलाई एनुअल टर्नओभरलाई वार्षिक कारोबार भन्छ। रुपिज 3 मिलियन, 3 मिलियन, 3 मिलियन भनेको 30 लाख रुपियाँ भनेको and taxable income rupees 3 lakhs. Tax liability he selected presumptive taxes भनेर दिएको छ। रिक्वायर्डमा compute tax liability, tax liability compute गर्नु पर्यो। He selected presumptive taxpayer भनेर दिएको छ है, प्रिजम्प्टिभ ट्याक्स पेयर। हेर्नुहोस् है, क्वेसन बुझ्नुहोस्। तपाईँले के बुझ्नुपर्छ यसमा भन्दाखेरि यसको ट्याक्स लायबिलिटी निकाल्नु पर्ने, प्रिजम्प्टिभ ट्याक्स पेयर मानेर गर्ने भनेको, प्रिजम्प्टिभ भनेको चाहिँ कस्तो हो भन्दाखेरि कारोबारको आधारमा एकमुष्ट कर रकम तिर्नेलाई हामी प्रिजम्प्टिभ ट्याक्स भनेर भन्छौँ। कारोबारको आधारमा तिर्ने भनेको कस्तो हो भने साना साना बिजनेसहरू जसको कारोबार वर्षभरिमा 30 लाख भन्दा बढी पुग्दैनन्। यहाँनिर हेर्नुहोस् है, यो सुसन भन्ने मान्छेले सानो एउटा बिजनेस गरेको छ, त्यो पनि काठमाडौँ महानगरपालिकाभित्र। उसको एनुअल वार्षिक टर्नओभर चाहिँ कति छ त भन्दा 3 मिलियन भनेको 30 लाख रुपियाँ छ। र उसको ट्याक्सेबल इन्कम भनेको उसको ट्याक्स तिर्न योग्य आम्दानी चाहिँ कति देखिन्छ, 3 लाख रुपियाँ देखिन्छ भने यसले तिर्ने ट्याक्सको एमाउन्ट कति हो त भनेर क्वेसनले सोधेको छ। यो टर्नओभरको केसमा भन्नुको मतलब तपाईँले दुईटा कुरा हेर्नुपर्छ। हेर्नुहोस् है, जसको आम्दानी 3 लाख भन्दा बढी छैन भनेको नेट प्रफिट भनेर बुझ्नु पर्यो। जसको नेट प्रफिट 3 लाख भन्दा बढी छैन, कमाई 3 लाख भन्दा बढी हुँदैन, र जसको टर्नओभर भनेको कारोबार, मैले वर्षमा सेल्स गर्दाखेरि चाहिँ, बिक्री गर्दाखेरि चाहिँ 30 लाख भन्दा बढीको गर्दिनँ भने मैले तिर्ने ट्याक्स, प्रिजम्प्टिभ ट्याक्स पेयरको केसमा तिर्ने ट्याक्स तीन किसिमको हुन्छ। हेर्नुहोस् है, मेट्रोपोलिटन सिटी भनेको महानगरपालिका, मेट्रोपोलिटन सिटी महानगरपालिकाको केसमा 7,500, सब मेट्रोपोलिटन सिटीको केसमा पनि त्यही हो, पोलिटन सिटीको केसमा पनि के हो, त्यही 7,500। महानगरपालिका र उपमहानगरपालिकाको केसमा यो महानगरपालिका र उपमहानगरपालिकाभित्र हामीले बिजनेस चलाएको छौँ र कारोबार यति छ, 30 लाख जतिको बराबरको कारोबार भनेको 30 लाख भन्दा कम भनेर बुझ्नु पर्यो। 30 लाख भन्दा बढी भयो भने फेरि यो ट्याक्स लागू हुँदैन। र जसको आम्दानी चाहिँ भनेको ट्याक्स तिर्न योग्य आम्दानी चाहिँ 3 लाख भन्दा बढी हुँदैन। यो चाहिँ 3 लाखसम्मको र कारोबार 30 लाखसम्मको भनेको है। आम्दानी 3 लाखसम्मको, कारोबार चाहिँ के सेल्स भनेर बुझ्नुहोस् 30 लाखसम्मको। यदि त्यो बिजनेस चाहिँ नगरपालिका सरी महानगरपालिका र उपमहानगरपालिकाभित्र गरेको छ भने उसले तिर्छ कति, 7,500 तिर्छ। जसको नगरपालिकाभित्र है, जसले म्युनिसिपालिटीभित्र भनेको नगरपालिकाभित्र जसले बिजनेस गर्छ उसले चाहिँ 4,000 रुपियाँ मात्रै तिर्छ है। उसले चाहिँ कति तिर्छ, 4,000 मात्रै तिर्छ। र अब जसको चाहिँ गाउँपालिकाभित्र पर्छ भनेको रुरल म्युनिसिपालिटी भन्छ, म्युनिसिपालिटी, रुरल म्युनिसिपालिटीमा भनेको गाउँपालिका। हामीले हाम्रो पालिकाहरू त चार किसिमको छ, महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिका। गाउँपालिकाभित्र बिजनेस गरेको छ भने चाहिँ उसले कति मात्रै तिर्छ, 2,500 रुपियाँ तिर्छ। अब यति हो, हेर्नुहोस् है, यति तिनवटा कुरा ख्याल गर्नुहोस्। यस्तो खाले क्वेसन हामीलाई सोधिरहन्छ। र यो हेर्नुहोस्, तपाईँले कहाँ ख्याल गर्ने भन्दा यो महानगरपालिकाभित्र चलेको हो कि नेपालमा महानगरपालिका कतिवटा छन् त्यो तपाईँले याद गर्नुहोला। उपमहानगरपालिकाभित्र छन् भने जस्तो धरान, इटहरी होइन, उपमहानगरपालिका, यस्ता उपमहानगरपालिकाभित्र बिजनेस गरेको छ भने एउटा, नगरपालिकाभित्र जस्तो धनकुटा नगरपालिका होइन, कुनै नगरपालिका, अनि गाउँपालिका, गाउँपालिका पनि हुन्छ नि, हाम्रो नगरपालिका नभएर गाउँपालिका छ भने गाउँपालिकाभित्र बिजनेस गरेको छ भने उसले 2500 रुपियाँ तिर्नुपर्छ। त्यति तिरेपछि पुग्यो, एकमुष्ट भनेकै प्रिजम्टिभ हो। त्यसपछि नगरपालिकामा बिजनेस गरेको छ भने 4000 तिर्छ र उपमहानगरपालिका र महानगरपालिकामा बिजनेस गरेको छ भने 7500 रुपियाँ तिर्छ। भनेपछि यो मान्छेको ट्याक्स लायबिलिटी सोलुसनमा के भन्नु पर्यो त भन्दा tax liability of Mister Susan, Mister सुसनको tax liability कति हुने भयो त भन्दा रुपिस 7500 हुने भयो, which is located in केमा छ भन्दा मेट्रोपोलिटन सिटीमा छ। यो बिजनेस कहाँ छ त भन्दा मेट्रोपोलिटन के छ सिटीमा छ भनेको महानगरपालिकाभित्र उसले बिजनेस गरेको छ। यति लेख्ने भनेको हेर्नुहोस् है, एकदम क्वेसन बुझ्यो भने नि 2 मार्क्सको क्वेसन त यति सजिलो आउँछ नि। अब तपाईँले यति हेर्ने, यो महानगरपालिकामा छ कि उपमहानगरपालिकामा छ कि नगरपालिकामा छ कि गाउँपालिकामा छ, त्यत्तिको एमाउन्टै। गाउँपालिकामा छ भने 2500 त्यसको एन्सर भयो, नगरपालिकामा छ भने 4000 त्यसको एन्सर भयो, महानगरपालिका र उपमहानगरपालिकामा छ भने 7500 त्यसको एन्सर भयो। यसरी गर्नु पर्यो। यो चाहिँ 6 नम्बरदेखि 6, 7, 8, 9, 10 नम्बरसम्म सोधेको न्युमेरिकल क्वेसन भयो। अब म तपाईँलाई हाम्रो 1 नम्बरदेखि 5 नम्बरसम्म सोधेका थ्योरी क्वेसनहरूको विषयमा म अब तपाईँसँग कुरा गर्छु। आउनुहोस् है त। अब हामी 1 नम्बरदेखि सुरु गर्छौँ। फेरि हेर्नुहोस् है, हाम्रो क्वेसन नम्बर 1 मा छ what is tax भनेर सोधेको छ। 1 नम्बरमा थ्योरीको क्वेसनमा छ what is के भन्यो त ट्याक्स। ट्याक्स के हो त यसरी क्वेसनले सोधेको छ। म इङ्ग्लिस मिडियमको साथीहरूको लागि यहाँ लेखिदिन्छु, नेपाली मिडियमको साथीहरूलाई के लेख्ने म भनिदिन्छु, मुखैले तपाईँले आफै टिप्नु होला है त। यसको सोलुसनमा tax is a compulsory contribution by people to the government without accepting any के भन्नु पर्यो त रिटर्न भनेर भन्नु पर्यो। यति लेखिदिए भइहाल्छ। 2 नम्बर हो, हेर्नुहोस् है, कति पनि होइन नि त, एक लाइनमा सर्ट लेख्ने तर चाहिने कुरा लेख्ने। ट्याक्स के हो त भन्दा यो ट्याक्स चाहिँ कम्पलसरी कन्ट्रिब्युसन बाई पिपुल भनेको जनताले कसलाई तिर्ने, टु the government, सरकारलाई तिर्ने कम्पलसरी कन्ट्रिब्युसन अनिवार्य योगदान हो, विदाउट एक्सेप्टिङ एनी रिटर्न, कुनै पनि नाफाको आशा नगरिकन सरकारलाई देशका नागरिकले तिर्ने कम्पलसरी अनिवार्य योगदानलाई के भन्दो रहेछ, कर भन्छ भनेर लेखिदिनु पर्यो क्या। Tax is a compulsory contribution, अनिवार्य योगदान हो, बाई the people, त्यहाँका नागरिकहरूले कसलाई तिर्छन्, टु the government, गभर्मेन्टलाई तिर्छन्। त्यो तिरेको पैसाबाट उनीहरूले कुनै पनि आशा राख्दैनन् कि कुनै हामीलाई रिटर्न आओस् भनेर आशा राख्दैन। रिटर्न आउने गरी भनेको लाभको कुनै आशा नलिकन देशका नागरिकले राज्यलाई तिर्ने अनिवार्य योगदानलाई नै हामी के भन्छौँ, ट्याक्स भन्छौँ भनेर नेपालीमा तपाईँले लेखिदिनु भयो भने एकदम बेस्ट। यति लेख्दा तपाईँको 2 मार्क्स आइहाल्छ। हेर्नुहोस् है त, यसरी लेख्नु पर्यो है, धेरै लामो लेख्नु पर्दैन, जम्मा जम्मी 2 नम्बरको क्वेसन हो यो, क्वेसन नम्बर 1। अब त्यसपछि हाम्रो क्वेसन नम्बर 2 मा सोधेको छ what is permanent account number भनेर सोधेको छ। 2 नम्बरमा हेर्नुहोस् है, what is permanent account number भनेर सोधेको छ। पर्मानेन्ट अकाउन्ट नम्बर भनेको के हो भनेर हाम्रो क्वेसनमा सोधेको छ। हेर्नुहोस् है, यसको सोलुसनमा भनिदिनुहोस्, permanent account number is a unique 9 digit number, 9 digits number Which is provided by the के भन्ने Inland Revenue Department भन्ने। यसलाई हामी आन्तरिक राजस्व विभाग कार्यालय भनेर भन्छौँ। यो चाहिँ आन्तरिक राजस्व कार्यालय, जुन कार्यालयमा हामी ट्याक्स तिर्छौँ, त्यो ट्याक्स तिर्ने कार्यालयले प्रोभाइड गर्छ ट्याक्स पेयरलाई है, which is provided by the Inland Revenue Department to the taxpayer भनेर लेख्दा पनि भयो। ट्याक्स पेयरलाई प्रोभाइड गर्ने भनेको जसले ट्याक्स तिर्छ त्यो ट्याक्स तिर्ने मान्छेलाई एउटा नम्बर दिएको हुन्छ। जसरी हामीले ब्याङ्कमा खाता खोलेर खोल्दाखेरि ब्याङ्कले अकाउन्ट नम्बर दिन्छ नि, त्यसरी नै हामीले गभर्मेन्टलाई ट्याक्स तिर्दाखेरि मेरो नाममा कसरी तिर्ने त भन्दा एउटै नाम गरेका व्यक्तिहरू त धेरै हुन सक्छन्। श्याम कार्की भन्ने मान्छे धेरै हुन सक्छन्, राम खवास भन्ने मान्छे धेरै हुन सक्छन्, बालेन्द्र शाह भन्ने धेरै मान्छेहरू हुन सक्छन्, हैन? एउटै नाम धेरैको जुझ्न सक्छ नि त। अब कुन बालेन्द्र शाहको चाहिँ ट्याक्स आयो त भनेर गभर्मेन्टले थाहा पाउनको लागि के गर्छ त भन्दा एउटा स्थायी नम्बर दिन्छ, जसलाई हामीले पान नम्बर भन्छौँ, पर्मानेन्ट अकाउन्ट नम्बर, स्थायी लेखा नम्बर भन्छ। त्यो नम्बर चाहिँ त्यो एउटा व्यक्तिलाई मात्रै दिइन्छ, जुन नम्बर अर्को व्यक्तिकोमा के हुँदैन, रिपिट हुँदैन। त्यही नम्बरमा उसले के गर्छ, ट्याक्स तिर्छ। यसरी प्रोभाइड गरेको यो 9वटा डिजिटको, 9वटा अङ्कको नम्बरलाई, युनिक नम्बरलाई नै हामी के भन्छौँ त, प्यान नम्बर भनेर भन्छौँ। यति चाहिँ स्पष्ट लेखिदिने, ट्याक्क मिलाएर धेरै गफ नलेख्ने। तपाईँलाई टाइम, तपाईँको एक्जाममा टाइम नपुग्नुको कारण भनेकै के हो भन्दा तपाईँ धेरै कुरा लेख्नुहुन्छ, अनावश्यक कुरा लेख्नुहुन्छ। ठिक्क आवश्यक कुरा स्वाट्ट लेखिदिनुहोस्, तपाईँको मार्क्स पनि मजाले आउँछ, टाइम पनि एक्जाममा के हुन्छ त, मजाले पुग्छ। त्यसरी गर्ने हो है। त्यसपछि तेस्रो नम्बरमा, नम्बर थ्रीमा के सोधेको छ त क्वेसनमा भन्दा differentiate between income year and assessment year भनेको छ। Differentiate between income year and के भनेको छ त, एसेसमेन्ट इयर भनेर सोधेको छ। एसेसमेन्ट के छ, इयर। डिफ्रेन्सिएट भनेपछि तपाईँले यसको सोलुसनमा एउटा टेबल जस्तो बनाइदिनुहोस्, इन्कम इयर भनेर लेखिदिनुहोस् र उतापट्टि के लेख्नुहोस्, एसेसमेन्ट इयर भनेर लेखिदिनुहोस्। एसेसमेन्ट के त, इयर। म अहिले बुझाउँछु, पहिला म तपाईँलाई यसको सोलुसन लेखिदिन्छु, हेर्नुहोस् है। Any year which starts from first Shrawan and Shrawan to the end of Ashar of the following year, of the following year is called income year भन्दिने। Income year example पनि दिए हुन्छ, जस्तै 2079-80 भनौँ भने त्यो के भयो, इन्कम इयर। इन्कम इयर भनेको चाहिँ के हो भने मैले मेरो साउन 1 गतेबाट अर्को वर्षको असार 31 गतेसम्म यो 12 महिनामा गरेका आम्दानीहरूलाई एक ठाउँमा ल्याएर हिसाब गर्छु। त्यसकारण मेरो इन्कम इयरको मतलब कुनै एउटा वर्षको साउन 1 गतेबाट सुरु हुन्छ र अर्को वर्षको असार 31 मा गएर इन्ड हुन्छ भने त्यो पहिलो वर्षको साउन 1 गतेबाट सुरु हुने वर्ष र असारमा गएर इन्ड हुने वर्षलाई नै हामी इन्कम इयर भनेर भन्छौँ। जस्तै 79 को साउनमा सुरु भयो भने अब असार त अर्को वर्ष 80 मा आउँछ। यसरी 79 को साउन 1 गतेबाट सुरु भएर 80 को असार मसान्तसम्म भनेको 80 को असार लास्ट डेटसम्ममा मैले जति पनि आम्दानी गर्छु त्यो आम्दानी गर्ने वर्षलाई म के भन्छु, इन्कम इयर भन्छु। जस्तो 80-81 भनौँ भने 80 को साउनबाट सुरु भएर 81 को असारसम्म इन्ड भयो भनेर बुझ्नु पर्यो। त्यो इयरलाई इन्कम इयर भन्ने है। अब एसेसमेन्ट इयर भनेको चाहिँ हामी अघिल्लो वर्षको हिसाब पछिल्लो वर्ष गएर गणना गर्छौँ। यो चाहिँ गणना गर्ने वर्ष भन्छ एसेसमेन्ट इयर चाहिँ है। गणना चाहिँ कहिले हुन्छ त भन्दा अघिल्लो वर्षको हिसाब किताब पछिल्लो वर्षमा गएर गणना हुन्छ र ट्याक्स अफिसमा बुझाइन्छ। त्यो चाहिँ बुझाउने वर्ष, गणना गर्ने वर्षलाई हामी एसेसमेन्ट इयर भन्छौँ। र एसेसमेन्ट इयर चाहिँ जहिले पनि इन्कम इयरको अर्को वर्ष हुन्छ, पछाडिको वर्ष हुन्छ। भनेको 79-80 इन्कम इयर भयो भने 80-81 एसेसमेन्ट इयर हुन्छ, 80-81 इन्कम इयर भयो भने 81-82 एसेसमेन्ट इयर हुन्छ। त्यसैले अब हामीले यहाँ के लेख्न मिल्यो त भन्दा assessment year is that year which comes after income के भन्नु पर्यो इयर, यसो भनौँ, which comes after the end of के भनौँ इन्कम इयर। जब इन्कम इयर इन्ड हुन्छ अनि एसेसमेन्ट इयर सुरु हुन्छ। भनेपछि 79-80 को एसेसमेन्ट इयर चाहिँ के भयो त भन्दाखेरि 2080 के भयो 81 भयो। यसरी तपाईँले डिफरेन्स लेख्नुहोस्। यो क्वेसन नम्बर के भयो त 3। जुन वर्ष हामी आम्दानी गर्छौँ त्यो वर्षलाई इन्कम इयर, त्यो वर्षको हिसाब हामी अर्को वर्ष लगेर मात्रै चाहिँ ट्याक्स अफिसमा बुझाउँछौँ, त्यो वर्ष चाहिँ के भयो एसेसमेन्ट इयर। गणना गर्ने वर्ष चाहिँ जहिले नि पछिल्लो वर्ष हुन्छ भनेर बुझ्नु पर्यो। यति लेख्दा भइहाल्छ। यो जम्मा जम्मी 2 नम्बरको क्वेसन हो। यो क्वेसन नम्बर 3। अब हाम्रो क्वेसन नम्बर 4 मा सोधेको छ state the meaning of canon of economy. State the meaning of canon of के भनेको छ त economy. Meaning of canon of economy. Number 4 मा state the meaning of canon of के भन्नु त इकोनोमी। क्यानन अफ इकोनोमीको मिनिङ के हो लेख भनेर क्वेसनले सोध्छ। क्यानन भनेको सिद्धान्त है, प्रिन्सिपल भनेर बुझ्नु पर्यो। प्रिन्सिपल ट्याक्सको सिद्धान्त के त भन्दा यसलाई चाहिँ मितव्ययिताको सिद्धान्त भन्छ नेपालीमा। मितव्ययिताको के भन्छ सिद्धान्त। यो भनेको चाहिँ मितव्ययिता भनेको खर्च कम गर्ने भनेको। हामीले सरकारले ट्याक्स कलेक्सन गर्दा एकदम न्यून खर्चमा कसरी कलेक्सन गर्ने त, त्यो प्रिन्सिपल, त्यो सिद्धान्तलाई नै के भन्छ त मितव्ययिताको सिद्धान्त भन्छ। थोरै खर्च गरेर धेरै ट्याक्स कलेक्सन गर्ने सिद्धान्त मितव्ययिताको सिद्धान्त। यति लेखिदिने सरसँगले है, नेपालीमा लेख्नुहुन्छ भने। अब इङ्ग्लिसमा लेख्ने साथीहरूको लागि सोलुसनमा लेखिदिने canon of economy implies that the minimum possible money should be spent to collection of tax भनेर भन्नुहोस्। भनेको हामीले ट्याक्स कलेक्सन गर्नको लागि खर्च गर्ने एमाउन्ट चाहिँ के हुनु पर्यो, एकदमै मिनिमम हुनु पर्यो भन्न खोजेको। भनेको मैले ट्याक्स कलेक्सन गर्दाखेरि एकदमै थोरै खर्चमा, मिनिमम खर्चमा कलेक्सन गर्ने, सरकारले त्यस्तो खालको पोलिसी बनाउनु पर्छ। अब ट्याक्स कलेक्सन गर्न जाँदा नै खर्च धेरै भयो भने त त्यो ट्याक्स कलेक्सन गरेको त केही मिनिङ भएन नि त। सरकारले 10 रुपियाँ ट्याक्स कलेक्सन गर्न 20 रुपियाँ खर्च गर्नुपर्ने भयो भने सरकारलाई के फाइदा भयो त? 10 रुपियाँ उल्टै घाटा भयो नि त। त्यसैले त्यो 10 रुपियाँ ट्याक्स कलेक्सन गर्नको लागि उसले एकदमै न्यूनतम खर्चमा ट्याक्स कलेक्सन गर्ने, आफूले गर्ने खर्च जुन हुन्छ कलेक्सनका लागि सरकारले, त्यो कलेक्सनका लागि सरकारले गर्ने खर्च न्यून हुनुपर्छ भनेको हो क्यानन अफ इकोनोमी है। यो चाहिँ क्वेसन नम्बर 4 सँग सम्बन्धित सोल्युसन भयो। अब यसपछि थ्योरीको लास्ट क्वेसन छ 5 नम्बर। हाम्रो 5 नम्बरमा के छ त भन्दा क्वेसन नम्बर 5 मा what do you mean by non chargeable business assets? What do you mean by non business chargeable चार्जेबल के त एसेट्स भनेर दिएको छ। नन बिजनेस चार्जेबल एसेट्स भनेको गैर व्यावसायिक सम्पत्तिहरू। त्यो भनेको के हो त भन्दा except depreciable assets, trading assets and business assets। Business के त एसेट्स। जुन एसेट्स डिप्रिसिएबल होइन, ट्रेडिङ होइन र बिजनेस एसेट्स होइन, त्यस्तो खालको त्योदेखि बाहेकका एसेट्सहरू, एक्सेप्ट भनेर मैले यहाँ लेखेको छु। डिप्रिसिएबल, ट्रेडिङ र बिजनेस बाहेकका एसेट्सहरूलाई चाहिँ हामी के भन्छौँ? नन बिजनेस चार्जेबल एसेट्स भन्छौँ भनेर बुझ्नु पर्यो है।